साय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। अब पुष्पाञ्जलि लिउँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति देव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषान्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबभु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुदुपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। ओम श्री हरि शरणं श्री गणेशाय नमः। अथ षष्ठोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, यस्ता मुनि, यस्ता हिसाबसँग मैले त्रिपुर दाह सुनाएँ, अब के सुन्ने इच्छा छ, आज्ञा होस्। ये अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सती देवी श्री विष्णुका छलले शिवजीले पाई कैलाश लगे। त्यहाँ पछि के के भयो सुनाइ बक्स्योस्। कुमारजी आज्ञा गर्नुहुन्छ, यस्तो मुनि, त्यहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नै स्त्री बिरणी छेउ कुरा गर्न लाए। हे स्त्री बिरणी, हामीले अश्वमेध यज्ञ गर्न चिताएका धेरै काल भयो, अब अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सती देवी बाहेक अरू छोरी र ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यदि आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव र सती देवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाइन् र दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न भनी मणि माणिक्य नाना द्रव्यले दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबसित शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ आरम्भ गर्नुभयो। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच आदि पार्थ गणेशले सँग भई जस्ता शोभायमान देखिन्छन्, त्यस्तै 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलका निमित्तको पूर्ण कलशले सहित यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लाग्नुभयो। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर र दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सती देवीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसरी होला, निम्ता गर्न बिर्से कि यो के हेतु रहेछ विचार गरी हेरौँ भनी तत्काल त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सती देवीलाई, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भनेर सती देवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे।
खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन थालिन्। शिव रिसाई झोली थापे, त्यो पनि जितिन्। फेरि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेलामा दक्ष प्रजापतिको निम्तोमा जान देवताहरू विमानमा चढी खेल्दै जान्थे। तिनलाई सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस्। तब महादेवले तिमीलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्तना गरी माथितिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजीमा हार्दा केही भन्न नसकी महादेव हाँसी मात्र रहे। त्यसपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस्। तब महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। तब सतीदेवीले बिन्ती गर्छन्, हे प्रभु, तपाईँको अङ्ग त अघि पनि पछि पनि मेरै हो। मैले हारे भने हजुरको अङ्गको सट्टा कुन कुरा चढाउँला? यो ब्रह्माण्ड संसारमा त हजुरको शरीरको सट्टा दिन माफिकको अर्को कुनै केही वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा महाताईले हजुरको हातमा तिलकुश समेत राखी कन्यादान दिएथे, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसक्यो भने खेली जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको हो, यसमा केही फरक छैन। हजुरको अङ्ग थाप्नु पर्दैन। यति सती देवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्य तिमी भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा वार्ता गरी सुखसित कैलाशमा रहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छालाको पटुका बाँधी हात्तीको छाला ओढी शरीरमा भस्म लेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाई नरमुण्डमाला गलामा लगाई सतीदेवीलाई काखमा लिई कोटी सूर्यको जस्तो तेजले गरी ज्वाजल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाइनी भोक्सी द्वारमा राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गरे, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, वर माग। यदि महादेवको आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारण यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक के मागौँ, सदाकाल हजुरको जप ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य र पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु र दश दिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिनँ र अरू देवता सबैले आफ्ना आफ्ना अङ्गसँग बसी खाइपी खुसीले रहेका छन्। यज्ञको भुक्ताकर्ता तपाईँलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा बिन्ती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो म बुझ्न सकिनँ। यति नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू 10 दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन्? सतीदेवीले मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहने। यस्ता तरहसँग सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्छन्, हे प्रिय, दुःख नमान, किनभने तँ नरुचाइएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त जान दे, त्यस कुरामा मैले अपमान मान्नु पर्दैन। तेरो म छँदैछु, त्यसमा यज्ञमा गई के पाउनु छ, नगए पनि के होला। यति भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्न साह्रै इच्छा लागेको छ। आज्ञा भए नारदसँग गई एकपल्ट हेरी आउँछु भनी बहुतै ढिपी गरी महादेवको पाउमा परिन्। तब महादेवले भने, हे प्रिय, त्यस्तो हट नगर, किनभने विशेष तिमी आफ्नो मानमा रहेकी त्यहाँ गएपछि अपमान होला, जाने काम नगर। महादेवले अनेक तरहसँग बुझाउँदा पनि नमानी सतीदेवी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिका यज्ञ गरेको ठाउँमा पुगी आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीका चरणमा ढोग्दा बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्रा यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईँकी छोरी होइन कि? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के अपराध गरे, के विराम गर्नुभयो भन्नुहोस्। विष्णु प्रवृत्ति 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दिगपालका स्त्री पुरुष सहित सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञको कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? अरूले हुँदैन यज्ञको फल दिने पनि उहाँ भइबक्सिन्छ, देवताका नायक पनि उहाँ भइबक्सिन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ भइबक्सिन्छ। हे पिता, महादेव नभए यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईँको जय हुने छैन। श्री महारुद्रलाई डाक्न पठाउनुहोस्, त्यसपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभइकन हुने हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए सो आज्ञा गरिबक्सियोस्। महादेव र मलाई नडाकेको कारण के हो? हे बाबा, सब वृत्तान्त आज्ञा गर्नुहोस्। यति सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, तँ दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यो यज्ञमा राख्न योग्य छैन। किनभने 33 कोटी देवता, दैत्य, अप्सरा, नाग सकलका स्त्री पुरुष सहित अनेक रत्न मणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्तो ठाउँमा घिन लाग्दा महादेव कसो गरिराखौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी, हात्तीको छाला ओढी, विष भाङ दतुरो खाई, राता राता आँखा गरी जसो मन पर्यो उसो नाची, जटाको मुकुट बाँधी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, दाहिने हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाती, भूत प्रेत पिशाच अघि पछि राखी, दिगम्बर मतवाला झैँ पाउ पनि जहाँ मन लाग्यो त्यहाँ राखी, लाज नमानी हिँड्ने यस्तो छ। यहाँ अनेक अनेक स्त्री देवकन्या, यक्ष कन्या, गन्धर्व कन्या, नाग कन्या, फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएका पवित्र ठाउँमा कसो गरी त्यस्तो देख्दैमा अशोभा घिन लाग्दो दिगम्बर महादेवलाई डाकौँ? हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो, तँलाई मात्र डाकौँ भने ऊ समेत आउला भनी तँलाई समेत नडाकेको हो। तँ दुःख नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको भक्ति फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकी यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेव जस्तो भए पनि म डाक्ने छैन, त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभइकन मेरो यज्ञ पूर्ण हुँदैन। 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन्। यसरी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि सती देवीले सहन नसकी राता राता आँखा पारी नाग झैँ निश्वास गरी सुस्केर हाली दारा किटी रिसले उठिन् र भूमिमा लात्ताले हानिन्। यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुत दुःख माने आफ्नो छातीमा मुड्कीले हानी शिव शिव भनी महादेवको नाम उच्चारण गरी यज्ञकुण्डमा फालाली प्राण छाडिन् र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन् भन्ने समनका कथा प्रसङ्ग यस अध्यायले निवेदन गरियो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सती देवी यज्ञ प्रवेशो नाम षष्ठो अध्याय। हरि ओम तत्सत्। यस कथाले भन्न खोजेको वास्तवमा सार के हो भने जहाँ डाकेको हुँदैन त्यहाँ जानु हुँदैन। कुनै पनि कर्म गर्दाखेरि नडाकेको ठाउँमा जाँदाखेरि त्यहाँ केही न केही एउटा विघ्न हुन्छ, केही न केही एउटा नाश हुन्छ भन्ने एउटा। अर्को सार भनेको एउटा महादेव आफ्नो एउटा नारी जातिले आफ्नो पतिको निन्दा गरेको सहन सक्दिनन् र एउटा सती पतिव्रता नारीले आफ्नो पतिको जुन अपहेलना गरेको सहन सक्दिनन्। त्यसकारण यदि कसैले गाली गरिहाल्छ भने सती व्रता नारी कुनै हालतमा नि सहन नसकेर आफ्नो मृत्युलाई वरण गर्न लाग्छिन् भन्ने समनका यस्ता प्रसङ्गहरू। र जसले भगवानको भक्ति गर्नेछ, जसले श्री स्वस्थानी परमेश्वरीको भक्ति गर्नेछ, उसलाई कहिल्यै नराम्रो हुँदैन। भगवतीको प्रसाद महाप्रसाद हो र भगवतीले सबैको आज 33 कोटी ब्रह्माण्डको एउटा जननी, एउटी आमा भएको कारणले गर्दाखेरि सबैको रक्षा श्री स्वस्थानी माताले गर्नुहुन्छ भन्ने समनका कथा प्रसङ्ग यस अध्यायले निवेदन गरियो। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अब सबैले पुष्पाञ्जली लिने। ओम उपनयतु मंगलव सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सर्वदां सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्।